Hello football fans, let's talk about UEFA Champions League second game is prediction time है त। प्रेडिक्सन दिनुभन्दा अगाडि चाहिँ हामी पहिलो लेगको कुरा गर्नुपर्दा पहिलो लेगमा चाहिँ बार्साले बोरुसिया डर्टमुन्डलाई 4-0ले हराएको थियो भने पिएसजीले एस्टन भिलालाई 3-1ले र इन्टरले बायर्नलाई 2-1ले हराएको थियो भने आर्सनलले the European giant real म्याड्रिडलाई 3-0ले हराएको थियो है त। च्याम्पियन लिगको सेकेन्ड गेम चाहिँ 16 तारिक र 17 तारिकमा भएर दुई दिनमा खेलिने भएको छ। 16 तारिकमा चाहिँ हाम्रो पहिलो गेम चाहिँ एस्टन भिला भर्सेस पिएसजीको हुँदैछ भने दोस्रो गेम चाहिँ हाम्रो बोरुसिया डर्टमुन्ड भर्सेस बार्सलोनाको हुँदैछ है त। एस्टन भिलाले पहिलो लेगमा 3-1को हार बेहोर्दा पनि यो गेम चाहिँ टोटली डिफ्रेन्ट हुने भएको छ, किनभने एस्टन भिलाले यस वर्ष चाहिँ हाम्रो सेकेन्ड लेग चाहिँ आफ्नो होममा खेल्दैछ, पिएसजीलाई बोलाउने भएको छ आफ्नो होममा। उनीहरूको प्रिमियर लिगको फर्म पनि निकै राम्रो छ, उनका प्लेयरहरू पनि निकै फर्ममा छन्, मार्कस ऱ्यासफोर्ड पनि फर्ममा आइसकेका छन्। र उता पिएसजीको कुरा गर्नुपर्दा पिएसजी चाहिँ आफ्नो लिगको टपमा छ र उनीहरूले लिग जितिसकेको भन्दा हुन्छ। तर यो गेममा चाहिँ के हुन्छ भने it's my prediction guys है, Aston Villa win the game by 2-1 र एग्रिगेटको आधारमा चाहिँ पिएसजी 4-3 भएर चाहिँ सेमी फाइनल लागि थ्रु हुने छ। PSG will go through for semi, it's my prediction. र हाम्रो दोस्रो गेम चाहिँ Borussia Dortmund versus football club बार्सलोनाको हुने भएको छ। बार्सलोनाले पहिलो लेगमा चाहिँ बोरुसिया डर्टमुन्डलाई गेम नै किल गरिसकेको म भन्न चाहन्छु, किन 4-0को लिड भनेको एकदमै ठुलो लिड हो। यसबाट बोरुसिया डर्टमुन्डले कमब्याक गर्छ भने सोच्न नै सक्दिनँ। It's happen but जे पनि हुनसक्छ। बोरुसिया डर्टमुन्ड यो कमब्याक गर्न चाहिँ सम्भव छैन म भन्न चाहन्छु। जुन किसिमको बोरुसिया डर्टमुन्ड गेम मैले हेरिरहेको छु र कुन किसिमको गेम चाहिँ फुटबल क्लब बार्सलोनाले खेलिरहेको छ, it's totally different छ। उनीहरूको फुटबल यहाँ छ भने बार्सलोनाको लेभल यहाँ छ अहिलेको यो सिजनमा चाहिँ त। बट बोरुसिया डर्टमुन्ड पनि लास्ट गेम चाहिँ बायर्न म्युनिकसँग चाहिँ हाम्रो ड्र खेलेको थियो, 2-2को ड्र खेलेको थियो। र फुटबल क्लब बार्सलोना भने चाहिँ अब के कुरा गर्ने, उनीहरू अहिले युरोपकै नम्बर 1 टिम जस्तो लाग्छ मलाई चाहिँ। यो गेमको प्रिडिक्सन कुरा गर्नुपर्दा चाहिँ बोरुसिया होममा भए तापनि बोरुसिया डर्टमुन्डले चाहिँ होममा पनि हार बेहोर्ने भएको छ मेरो विचारमा चाहिँ। It's game like 2-3 या 2-2 हुने भएको छ है त। र मेरो विचारमा Barcelona will go through for semi final and Borussia Dortmund is out of UEFA Champions League 25 season है त। र हाम्रो 17 तारिकको गेमको कुरा गर्नुपर्दा चाहिँ हाम्रो पहिलो गेम भने हाम्रो बायर्न म्युनिक भर्सेस इन्टर मिलानको भएको छ। इन्टर मिलानले चाहिँ बायर्नको होममा गएर बायर्नलाई हराएको थियो। यस वर्ष भने इन्टरले चाहिँ आफ्नो होममा बायर्नलाई बोलाउने भएको छ। यो गेम चाहिँ निकै इन्ट्रेस्टिङ हुन जान्छ भन्ने मलाई लागिरहेको छ। यो गेम मेबी पेनाल्टीमा पनि जान सक्छ या पेनाल्टीमा जानुभन्दा अगाडि 90 मिनटमा नै इन्टरले यो म्याचलाई किल गर्न सक्छ है त। इन्टरसँग किनभने एक गोलको लिड पनि छ, उनका प्लेयरहरू पनि कुनै खासै घाइते छन्, एउटा डमफ्रिज मात्र घाइते छन् मुख्य प्लेयरमा, अरू सबै प्लेयरहरू फर्ममा छन्, लौतारो, मार्कस थुराम र उनका सबै मिडफिल्डका प्लेयरहरू सबै एकदमै राम्रो स्थितिमा छन् र उनीहरूले 3-5-2मा दुईवटा स्ट्राइकर लिएर खेल्दा अपोनेन्ट टिमलाई पनि गाह्रो हुनेछ र उनीहरूको म्यानेजर इन्जागी पनि एकदमै राम्रो छन् है त। र इन्टरलाई चाहिँ म यो सिजनको डार्क हर्स भन्न चाहन्छु। उतापट्टि बायर्नको कुरा गर्नु भने चाहिँ बायर्नलाई प्रब्लमै प्रब्लम छ है त गाइस। लास्ट गेम उनीहरूले बोरुसिया डर्टमुन्डसँग ड्र गर्यो, उनीहरूको बुन्डेसलिगाको टपमा भए तापनि लास्ट गेममा चाहिँ उनीहरूको ड्र भएको थियो। It's Borussia Dortmund to lose भएको थियो अस्ति गेम चाहिँ। बायर्नले चाहिँ धेरै प्लेयरहरूलाई मिस गरेको छ, जसमध्ये हाम्रो नम्बर उसको किपर कप्तान म्यानुएल नोयर र हाम्रो जमाल मुसियाला, उपमेकानो, अल्फोन्सो डेभिस जस्ता प्लेयरहरूलाई मिस गरेको छ। उनीहरूको सबै प्लेइङ इलेभेनमा पर्ने प्लेयरहरू हुन्, त्यसैले उनीहरूको प्लेइङ इलेभेनमा चाहिँ उनीहरू नयाँ नयाँ खेलाडी हुँदा चाहिँ उनीहरूलाई गेममा असर गर्ने भएको छ। र बायर्नको चाहिँ म चाहिँ कोचमाथि पनि डाउट गर्न चाहन्छु, किनभने यो बायर्नका कोच चाहिँ मलाई फ्रड जस्तो लाग्छ है त। उनीहरूको कोच चाहिँ अलिक राम्रो ल्याउनुपर्छ अर्को सिजनमा, मेबी यो सिजनमा चाहिँ उस कोचलाई स्याक गरिदिन्छ मेरो विचारमा। Inter will beat Bayern 2-1 one more time and they will go through for semi. Inter will dark horse for this season है त गाइस। मेरो विचारमा चाहिँ इन्टरले चाहिँ बायर्नलाई हराएर सेमी फाइनलमा प्रवेश गर्नेछ, यो चाहिँ मेरो प्रेडिक्सन हो। त लास्ट गेम सबैभन्दा इन्ट्रेस्टिङ गेम, सबै मान्छेहरूले कुरिरहेको गेम चाहिँ हाम्रो रियल मड्रिड भर्सेस the आर्सनलको हुने भएको छ। यो चाहिँ एकदम ब्लकबस्टर म्याच हुने भएको छ। सबै हाम्रो सेमी क्वार्टर फाइनल मध्ये चाहिँ यो गेम सबैभन्दा इन्ट्रेस्टिङ हुनुभएको चाहिँ, किनभने the European giant, the defending champion Real Madrid चाहिँ आर्सनल होममा 3-0 गोलले हार बेहोरेर आइरहेको छ। रियल म्याड्रिडको कुरा गर्नुपर्छ, उनीहरू लालिगामा फर्म पनि खासै राम्रो छैन। हिजोको गेम पनि खासै राम्रो थियो अल्भारेज, त्यसमाथि किलियन एम्बाप्पे हिजो रेड कार्ड पाएका थिए। अल्भारेज जस्तो रेलिगेसन भएको टिमलाई हराउन पनि धम्मे धम्मे भइरहेको थियो। उता आर्सनल भने पनि हिजो ब्रेन्टफोर्डसँग ड्र खेले पनि उनीहरूको इपिएलमा चाहिँ गेम चाहिँ हामी ठिक ठिकै चलिरहेको छ। उनीहरू पनि पोइन्ट टेबलको सेकेन्ड स्थानमा छ भने यता रियल म्याड्रिड पनि लालिगाको सेकेन्ड स्थानमा छन्। It's time not a league, it's UCL time guys. युसिएलमा चाहिँ आर्सनल र रियल म्याड्रिड भनेको डिफ्रेन्ट ब्रिड हो है त, डिफ्रेन्ट लिग हो युसिएल भनेको चाहिँ। नकआउट गेममा चाहिँ रियल म्याड्रिड र आर्सनल भनेको चाहिँ उनीहरूको हिस्ट्री हेर्दा पनि one of the best team नै भन्न चाहन्छु म। आर्सनलले आफ्नो होममा बोलाएर रियल म्याड्रिड 3 गोल अलरेडी हानिसकेको छ। उनीहरू तिनवटा गोल अलि अप्पर ह्यान्ड छ भने यता रियल म्याड्रिड भने प्रेसरै प्रेसर छ। यो वर्ष भने उनीहरूले एम्बापे, भिनी, जुड बेलिङम, रोड्रिगो जस्ता प्लेयरहरू ग्यालेक्टिक साइनिङ गर्दा पनि च्याम्पियन लिग जित्न सकेन भने उनीहरूको एकदमै बेइज्जत हुनेछ र मेबी डन कार्लो एन्चेलोटीले स्याक गरिने कुरा पनि सुनेको छ। मेबी यो गेम हार्यो भने चाहिँ एन्चेलोटी स्याक हुनेछ मेरो विचारमा। It's prediction time guys. यो गेम चाहिँ हाम्रो सेन्टियागो बर्नाब्युमा हुने भएको छ। सेन्टियागो बर्नाब्युमा भएर पनि केही मानिसहरूले चाहिँ रियल म्याड्रिडलाई एकदमै चान्स दिइरहेको छ, यति भए पनि चान्स दिएको छ कि रियल म्याड्रिडले कमब्याक गर्न सक्छ, कमब्याक गर्न सक्छ भनिरहेको छ। यदि यो सिजन चाहिँ 3 गोल डाउनलोड भएर पनि कुनै पनि टिम कमब्याक गर्न सक्छ भने त्यो एकमात्र टिम हो त्यो रियल म्याड्रिड। रियल म्याड्रिडका प्लेयरहरू पनि यसो हेर्दाखेरि सबैले भनेर it's comeback time, it's comeback time, it's Bernabeu time भनेको छन्। फेडेरिको भालभर्दे, हाम्रो जुड बेलिङम जस्ता एम्बापेहरू प्लेयरले पनि कमब्याक हुन्छ भनिरहेका छन्। बर्नाब्युको रातमा चाहिँ हाम्रो बर्नाब्युको छत क्लोज गरिनेछ र फुटबल यस्तो फुटबल हुनेछ कि 90 मिनट चाहिँ हाम्रो आर्सनलको प्लेयरहरूलाई हेलमा खेलेको जस्तो फिल गराउनेछ रियल म्याड्रिड प्लेयरहरूले। बट नेभर नो गाइज, यो गेमको प्रिडिक्सन चाहिँ I don't know, but छातीमा हात राखेर भन्नुपर्दा म पनि एउटा रियल म्याड्रिड फ्यान हो। It's time to be prediction time. Maybe Arsenal will go through for semi final. Yes guys, म भन्दैछु Arsenal will go through semi final. Second leg Real Madrid जिते पनि मेरो prediction Arsenal will go semi final है त गाइज। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो र if you really enjoy my video then please like, comment and subscribe my video and channel है त guys. And happy new year, हाला मड्रिड।